दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न बन्ने संसदीय छानबिन समितिको कार्यादेश टीओआर टुङ्गो लगाउन कार्यदलको बैठक बसेको छ। आइतबार बस्ने प्रतिनिधि सभाको बैठक अगावै दलहरूबीच सहमति जुटाउने प्रयासस्वरूप शनिबार कार्यदलको बैठक बसेको हो। कार्यदलले छानबिन समितिको टुङ्गो लगाउन दलहरूबीच गत शनिबार भएको सहमति अनुसार संसदीय छानबिन समिति बन्नेछ। समिति बन्ने सांसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले छानबिन समितिको माग राखी गर्दै आएको अवरोध हट्ने बताइएको छ। आइतबारको प्रतिनिधि सभाबाट बैठकबाट नीति तथा कार्यक्रम पारित गर्ने सरकारको तयारी छ। कानुन मन्त्रालयमा जारी कार्यदलको बैठकमा कानुन मन्त्री पदम गिरी, काङ्ग्रेस सहमहामन्त्री जीवन परिवार र नेता ज्ञानेन्द्र कार्की, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र रासपा नेता शिशिर खनाल सहभागी रहेका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठक सकारात्मक रहेको नेताहरूले बताएका थिए, जसका कारण शनिबारको कार्यदल बैठकमा सहमति हुने सम्भावना छ। छानबिन समिति गठनमा रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने नेपाली काङ्ग्रेसको अडान र कुनै पनि व्यक्तिको नाम उल्लेख नगर्ने सत्तापक्षको अडानका कारण समितिको कार्यादेश हालसम्म टुङ्गिन नसकेको हो। दर्शकबिन, यसैबीच यता नेपाल तरुण दलले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन मात्र नभई अब राजीनामा नै माग गरेको छ। तरुण दल धुलिखेल नगरपालिका कार्यसमिति विस्तार एवं जलपान कार्यक्रममा बोल्दै तरुण दलका अध्यक्ष विद्वान गुरुङले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन त छँदैछ, अब राजीनामा दिनुपर्ने उनले माग गरेका छन्। रविलाई राजीनामा दिन दबाब दिन तरुण दलले चर्को आन्दोलन गर्ने पनि उनले घोषणा गरेका छन्। उनले नेपाली जनतालाई भ्रमित पार्न र आफू विरुद्ध भएको मुद्दालाई ढाकछोप गर्न नेपाली काङ्ग्रेसका नेताहरूलाई विभिन्न लाञ्छना नलगाउन गृहमन्त्रीलाई चेतावनी दिँदै यदि दोषी देखिने भए प्रमाण भए कारबाही प्रक्रिया अगाडि बढाउन कुनै रोक नभएको बताएका छन्। देशका विभिन्न सहकारीमा नेकपा एमालेका नेताहरू हरेक रहेको र गिरिबन्धु टी स्टेट प्रकरणमा आफू मुछिने डरले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपाका सभापति रवि लामिछाने बीच अस्वाभाविक सम्झौता भएको पनि अध्यक्ष गुरुङले आरोप लगाएका छन्। यसैबीच एमालेका नेताहरूबाट महिला दिदीबहिनीहरू असुरक्षित रहेको कुरा अध्यक्ष गुरुङले बताउँदै नेकपा एमाले नेताहरूबाट शोषित हुने महिलाहरूको उजुरी प्रहरीले लिन नमान्नु विडम्बना भएको पनि उनले बताएका छन्। यसैबीच बिहान बेलुकाको छाक टार्दै सहकारीमा जम्मा गरेको पैसाले जीवनयापन गरिरहेकामा ससाना व्यापारी, मजदुर, दैनिक ज्यालादारी व्यक्तिहरूलाई आज गृहमन्त्री रवि लामिछानेले बिल्ली बाट बनाएको अध्यक्ष गुरुङले आरोप लगाएका छन्। उक्त कार्यक्रमबाट छिरिङ लामाको नेतृत्वमा 18 सदस्यीय कार्यसमिति विस्तार भएको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राहदानी प्रकरण ढाकछोप गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहारा लिएको टिप्पणी गरेका छन्। हिजो शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो आरोप लगाएका छन्। उनले डेट गइसकेको नागरिकता प्रयोग गर्नुभएको थियो, अदालतले भनिदियो, उहाँले पनि त्यो स्वीकार गर्नुभयो। उहाँलाई अहिले पासपोर्टको मुद्दाले अल्झायो। प्रचण्डको साथ छोड्न नसक्नुको कारण नै पासपोर्ट हो, ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन्। अरू कोही मान्छेलाई मुद्दा लाग्छ, त्यही मुद्दा रवि लामिछानेलाई लाग्दैन। उहाँले पुरानो नागरिकताबाट पासपोर्ट निकाल्नु भएको थियो, त्यो कानुन अन्तर्गत गलत हो, ज्ञानेन्द्र शाहीले बताएका छन्। उहाँको नयाँ नागरिकताले लिएको भए त्यो गलत होइन, त्यो मुद्दा महाधिवक्ताको कार्यालयमा रोकिएको छ, ज्ञानेन्द्र शाहीले बताएका छन्। आफ्नो पासपोर्ट काण्ड जोगाउन रवि लामिछानेले प्रधानमन्त्री प्रचण्डका कोही पनि मान्छेलाई नछोएको उनको आरोप रहेको छ। उनले पञ्चा सिंहलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाउँदै हिजो नाकको डाँडी भाँच्छु भन्ने मान्छे आज प्रचण्डको खुट्टामा परेको उनको टिप्पणी रहेको छ। सहकारी ठगी प्रकरणमा बन्न लागेको संसदीय समिति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नामै तोकिनु पर्ने उनले बताएका छन्। नेता शाहीले छानबिन गर्ने निकायको प्रमुख गृहमन्त्री आफै भएकाले निष्पक्ष छानबिन हुन नसक्ने भएर संसदीय समिति आवश्यक रहेको उनले बताएका छन्। उनले भने छानबिन कसले गर्दछ, गृह मन्त्रालयले होइन? उनले प्रश्न गरे। उहाँकै नाम जोडिएको विषयमा उहाँ आफैले छानबिन गर्न मिल्छ भन्दै प्रश्न पनि उठाएका छन्। उहाँ गृहमन्त्री नभइदिएको भए उहाँको नाम राख्नु आवश्यक थिएन। छानबिन गर्ने निकायको प्रमुख त गृहमन्त्री हुन्छ नि त। उनले भने आफूलाई आरोप लागेको कुरा आफैले छानबिन गर्न कहाँ मिल्छ भनेका छन्। साथै नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कारण देश बर्बाद भएको आरोप लगाएका छन्। उनले वर्तमान व्यवस्थामा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड सबै खराब देखिएको बताउँदै उनले सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउन खुट्टा कमाएको नेता साईको टिप्पणी रहेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा रोइला गर्नुपर्ने आवश्यकता नरहेको उनले बताएका छन्। उनले सिरोहियालाई समाचार लेखेकै भरमा पक्राउ नगरिएको जिकिर गर्दै उनले भने अदालतले पक्राउ पर्ची जारी गरेको कुरामा के के को को के को रोइला। उनले भने उहाँ निर्दोष भए त छुटिहाल्नुहुन्छ नि, उहाँले समाचार लेखेको भरमा पक्राउ गरेको हो र भन्दै प्रश्न गर्दै नागरिकताको केसमा पक्राउ गरिएको हो। अब गृहमन्त्रीलाई कैलाश सिरोहियाले लेखेको न्युज गलत हो भन्ने मुद्दा हाल भन्नुपर्दछ, कसैले कसैको बारेमा गलत न्युज नलेख्नु हुने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता सदनको गतिरोध अन्त्यका लागि कार्यदलमा सहमति जुटाउन भगीरथ प्रयास गर्ने महेश बर्तौलाले बताएका छन्। संघीय साधन संसदका दुवै सदनमा जारी गतिरोध अन्त्य गर्ने प्रमुख राजनीतिक दलका प्रतिनिधि सम्मिलित कार्यदलमा सहमति जुटाउन भगीरथ प्रयास गरिने कार्यदलका सदस्य महेश बर्तौलाले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनामिना भएको सम्बन्धमा सांसद छानबिन बनाउन तथा समिति गठनको माग गर्दै सांसद बैठक अवरोध गरेपछि छानबिन समिति गठन गर्न एक साता अघि समझदारी भए तापनि सहमतिको कार्यान्वयन तथा कार्यदेशबारे टुङ्गो नलाग्दा गतिरोध कायम भएको छ। आज हुने कार्यदलको बैठकमा सहमतिका निमित्त हदैसम्म लचिने हुने नीति सरकारले लिएको बर्तौलाले बताएका छन्। प्रमुख दलका शीर्ष नेताहरूबीच सांसदको गतिरोध हटाउने विषयमा शुक्रबार भएको छलफल सकारात्मक दिशामा उन्मुख भएपछि कार्यदलमा पनि सहमति हुने सङ्केत मिलेको हो। कार्यदलका सदस्य बर्तौलाले भने आज दिनभर आफूहरू औपचारिक र एवं अनौपचारिक छलफलमा जुट्ने र सहमति भएको उनले बताएका हुन्। यसैबीच सहमति हुने उनले बताएका हुन्। प्रमुख सचेतक बर्तौलाले सहकारीको रकम अनियमिततामा प्रधानमन्त्री प्रचण्ड एवं गृहमन्त्री रवि लामिछानेले विगतमा जोडिएको सन्दर्भमा उहाँको नाम उल्लेख नगरी उहाँ जोडिएका सहकारीका नाम उल्लेख गरेर छानबिनको कार्यदेश निर्माण गर्न पनि प्रमुख प्रतिपक्षी दल लचिलो भएको भएर जानुभएको बताइएको छ। दर्शकबिन यसैबीच यता पूर्व राष्ट्रपति रामवरण यादवले सिरुवा पक्राउ विधिको शासन विपरीत भएको बताएका छन्। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको विषयमा असन्तुष्टि जनाएका छन्। उनले सिरोहिया नेपालकै नागरिक भएको पनि बताएका छन्। शनिबार नेपाल पत्रकार महासङ्घ कास्कीको 17औं साधारण सभा तथा 12औं अधिवेशनमा बोल्दै उनले सच्याउन मिल्ने अवस्था हुँदाहुँदै विधिको शासन विपरीत सरकारले गतिविधि गरिरहेको बताएका छन्। कान्तिपुर मिडिया हाउसका मान्छेलाई सरकारले जुन प्रकारले समातेको छ त्यो विधिको शासन अनुसार छैन। उनले भने त्यसलाई चिठी पत्र काटेर भुल भएछ भनेर सिडिओ अफिसले पत्र काटिदिन्थ्यो, यदि यति गते हाजिर हुनुहोस् भन्थ्यो, त्यो दिन सच्याइन्छ। पूर्व राष्ट्रपतिले भने स्वास्थ्य, शिक्षा र खानेपानीको समस्या हुँदाहुँदै सरकार संविधान विपरीत काम गरिरहेको यादवले आरोप लगाएका छन्। जनकपुरमा घुस दिएर नागरिकता बनाइने गरेको तर कैलाशको त्यस्तो नरहेको उनले बताएका छन्। यसैबीच मैले राजनीतिक जनकपुरबाट सुरु गरेको त्यो मान्छे पनि जनकपुरबाट, त्यसैले कैलाशको पिताजी घरासीराम मारवाडी सज्जन मान्छे थिए। उनले भने अरू मारवाडीको रातारात नागरिकता भयो। युवराज ग्यावाली नाम सुन्नु भएको होला, कान्तिपुरमा सुरु गरेर नागरिक पत्रिकाको विनोदको बुवा यादवले भने पञ्चायतको बेलामा ऊ सिडिओ भएर गएको थियो, जसले घुस दिन्थ्यो उसको नागरिकता भन्थ्यो। घाँसीमा मारवाडीको हुँदैन, पछि युवराजले नागरिकता दिए उनले बताएका हुन्। नेपालमा संविधानमा भएको व्यवस्था सरकारमा भएकाले पालना नगर्ने समस्या रहेको पूर्व राष्ट्रपतिले बताएका हुन्। दर्शकबिन यसैबीच यता कैलाश सिरोहियाको मुटुमा समस्या देखिएको छ।
हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्। स्वास्थ्यमा समस्या आएपछि उनलाई अस्पताल भर्ना गरिएको हो। उनको मुटुमा समस्या आएको बताइएको छ। सिरोहियाको नागरिकताको विषयमा गत मङ्गलबार काठमाडौँमा पक्राउ गरी उनलाई धनुषा लगिएको थियो। उनलाई सुरुमा 3 दिन र शुक्रबार थप 3 दिनको समय थप गरेर अनुसन्धान भइरहेको छ। सिरोहियालाई अहिले जनकपुर स्थित कार्यव्यवस्था तथा काव्या अस्पतालमा राखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपाली काङ्ग्रेसलाई कमजोर नबनाइकन लोकतन्त्र बलियो हुन नसक्ने बताएका छन्। उनले सरकारबाट बाहिरिनु परेकोमा नेपाली काङ्ग्रेसहरूमा बेचैनी बढेको पनि आरोप लगाएका हुन्। पार्टीको 11औं चितवन जिल्ला अधिवेशनको उद्घाटन गर्दै नेता पौडेलले यस्तो बताएका छन्। उनले भने, अहिले सरकारसँग डराएर नेपाली काङ्ग्रेस छटपटाइरहेको छ, उसमा बेचैन बढेको छ, सांसदमा अलोकतन्त्रको हद देखियो। उनले भने, कुनै मर्यादा राखेन, सत्तापक्षको ठाउँमा आएर हुलजत गर्यो। काङ्ग्रेसलाई कमजोर नपारी देशमा लोकतन्त्र बलियो हुँदैन। आगामी चुनावमा जसरी पनि परास्त गर्ने उनले बताएका छन्। सो क्रममा उनले नेपाली काङ्ग्रेसको भाग्य नसिबमा 2084 सालसम्मकै प्रतिपक्षमा बस्न लेखिएको पनि टिप्पणी गरेका छन्। उनले नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा राखेर नै चुनावमा लैजाने बताएका छन्। उनले अहिलेको सत्ता गठबन्धन चुनावसम्म नै जाने बताउँदै सो क्रममा अब उनले सांसद पनि पेलेरै चलाउने उद्घोष गरेका छन्। उनले भने, नेपाली काङ्ग्रेसले बहुमतलाई बन्धक बनाएर सांसदलाई अवरोध गरेको छ। अब सदन चलाउन सहमत नभई व्यवस्थापन पन्छ्याएर हामी अगाडि बढ्ने पनि उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले सांसदको गरिमा र ओज खस्किँदै गएको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल गणतान्त्रिक यातायात व्यवसायी सङ्गठन बागमती प्रदेश समिति काठमाडौँको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै उनले सांसदमा हुने बहस छलफल शब्दका चयनहरू स्तरहीन र मर्यादाहीन भएको बताएका छन्। सांसद कुनै पनि देशको लोकतन्त्रको आत्मा, सुशासनको महत्त्वपूर्ण सम्भाग भए पनि सांसदमा राम्रोसँग सांसदीय गतिविधिहरू सञ्चालन हुन नसकेको सापकोटाले जानकारी दिएका छन्। सांसद कुनै पनि देशको लोकतन्त्रको आत्मा हो, सुशासनको राम्रो महत्त्वपूर्ण सम्भाग हो, तर यहाँ आज राम्रोसँग गतिविधि अगाडि बढिरहेका छैनन्। उनले भने, सांसदभन्दा उच्च जनप्रतिनिधिको थलो अर्कै छ, अर्को छैन, त्यो नहुने। त्यहाँ हुने छलफल, बहस, शब्द चयन, वाक्य गठन सुन्दा हामीलाई के लाग्छ भने स्तरहीन, मर्यादाहीन भएको छ। उनले भने, ओज र गरिमायुक्त हुनुपर्ने ठाउँमा दिनदिनै ओज र गरिमामा नभई आफ्नो शाखा गिराउँदै गएको बताएका छन्। यसैबीच उपाध्यक्ष सापकोटाले देश अहिले छटपट्टि र उकुस मुकुस वातावरणमा रहेको पनि बताएका थिए। उनले देशमा विचारहीनको स्थिति सिर्जना भएको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता एक अर्कालाई गलाई छाड्ने रणनीतिमा सत्ता र प्रतिपक्षी रहेका छन्। सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति बनाउन सबै दलहरू सहमत भएका एक साता बितिसकेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको दावी गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन माग गरेर पनि सुरुमा सत्तारूढ दलहरूले अस्वीकार गर्दै आएका थिए। नेपाली काङ्ग्रेसले सदनलाई चल्न नदिएपछि 5 जेठमा सत्तासीन दलहरू पनि समिति बनाउन तयार भएका थिए। तर सांसद छानबिन समितिको क्षेत्र अधिकार टिओआरमा आफ्नो अडानबाट दुवै पक्ष टसमस नहुँदा स्थिति जहाँको त्यहीँ अड्किएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुने सुनिश्चितका लागि टिओआरमै किटान उनको नाम काटिनुपर्ने अडान राखेको छ भने सत्तारूढ दलहरू त्यसमा तयार छैनन्। कुनै व्यक्तिलाई छानबिन अगाडि दोषी नै जसरी नाम किटान गर्न नहुने पक्षमा उनीहरूको रहेको छ। एक अर्कालाई गलाई छाड्ने रणनीतिमा सत्तापक्ष र विपक्षी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको नाममा अड्को थापेर बसेको नेपाली काङ्ग्रेसले बजेट कसरी ल्याउने हो सरकारको हातमा भएको बताएको छ। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बढाइराख्नुपर्ने अडान नेपाली काङ्ग्रेसले लिएको छ। यसैबीच टिओआर अझै कुरा मिल्न सकेको छैन। हिजो कार्यदलको बैठकले सहमतिको मिलन बिन्दु भेट्न नसकेपछि प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरूको छलफल भएको थियो।
वार्ता सकारात्मक भएको भए तापनि अझै कुरा मिल्न सकेको छैन। थप छलफलका लागि आज दिउँसो 3 बजे कार्यदलको बैठक राखिएको छ। यही विषयमा कुरा नमिल्दा सरकारले सदनमा पेश गरेको नीति तथा कार्यक्रममाथि अझै छलफल हुन सकिरहेको छैन। सदनका दुवै बैठक प्रभावित बनेका छन् भने जेठ 15 गतेभित्र बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता सरकारसँग रहेको छ। यही विषयलाई केन्द्रित गरेर टिओआरमा सहमति गरेर सदन खुलाउन दुवै पक्ष लचक भएका छन्। यद्यपि अडान भने छाडेका छैनन्। काङ्ग्रेसले गृहमन्त्रीको नाम उल्लेख नगर्ने भए संलग्न सहकारी संस्थाहरूको नाम राखेर टिओआर छुट्याउन तथा टुङ्ग्याउन सकारात्मक भएको सत्तापक्षको दावी रहेको छ। तर हिजोको बैठकमा नेपाली काङ्ग्रेस लिखित रूपमा आफ्नो कुरा स्पष्ट पारेको अडानबाट पछि नहट्ने बताएको छ। यसैबीच यता केपी शर्मा ओलीमाथि दुर्गा प्रसाई खनिएका छन् भने नेकपा एमालेको डिजाइनमा ममाथि ठूलो षड्यन्त्र भएको बताएका छन्। व्यवसायी दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय युवा सङ्घका इन्चार्ज महेश बस्नेत मिलेर आफूलाई ज्यान मार्ने उद्योगमा फसाउने मास्टर प्लान बनाएको आरोप लगाएका छन्। नेकपा एमालेको भातृ संस्था राष्ट्रिय युवा सङ्घ नेपालकी केन्द्रीय सदस्य समेत रहेकी दुर्गा पाठकलाई अध्यक्ष केपी शर्मा ओली र बस्नेतको मिलो महत्त्वमा आफू विरुद्ध उकासेर भिडियो बनाउन लगाएर फसाउन खोजिएको दुर्गा प्रसाईको दावी रहेको छ। शनिबार पत्रकार सम्मेलनमा प्रसाईले आफू विरुद्ध सिङ्गो नेकपा एमाले लागेको आरोप मात्र लगाएनन्। युवा सङ्घका इन्चार्ज समेत मुछेको यौन हिंसा प्रकरणमा आफूलाई फसाउनकै लागि दुर्गा पाठकलाई भिडियो बनाउन लगाएको उनले बताएका छन्। यसैबीच म मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि आफ्नो बाटोमा हिँडेको थिएँ, तर बीचमा महेश बस्नेत, केपी शर्मा ओली र एमालेको डिजाइनमा ठूलो षड्यन्त्र बनाएका रहेछन्। उनले भने दुर्गा पाठकलाई बस्नेतका कार्यकर्ताहरूले पीडित मरे भने दुर्गा प्रसाई र सरकारले जिम्मेवारी लिनुपर्छ भनेर भिडियो खिचिरहेको रहेछ, यो गर्न खोजेको हो भन्ने प्रश्न गर्दै केपी शर्मा ओली र शङ्कर पोखरेललाई राजनीतिक प्रशिक्षण दिँदा नेकपा एमाले पार्टी कार्यालयलाई यस्तै सिकाउँछ, उहाँलाई भिडियो बनाउन लगाएर दिनैपछि मार्न खोज्दा रहेछन्, उहाँ मरेपछि म फसेँ नि त, मलाई फसाउन यत्रो षड्यन्त्र गर्नु पर्यो, दुर्गा प्रसाईले प्रश्न गरेका छन्। दर्शकबिन, दुर्गा प्रसाई बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गृहमन्त्री दोषी हो वा होइन भन्ने कुरा छानबिनपछि थाहा हुने मन्त्री गिरीले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्ने संसदीय समितिको कार्यादेश र क्षेत्र अधिकारमा आइतबारसम्म सहमति जुट्ने बताएका छन्। गिरी जिल्ला पर्वतमा आएका गिरीले पत्रकार सम्मेलनमा कार्यादेशसहित समिति बन्नुपर्ने प्रमुख प्रतिपक्षी दलको अडानका कारण समिति गठन विलम्ब भएको बताउँदै सत्ता र प्रतिपक्ष लचिलो भएर टुङ्गोमा पुर्याउनु पर्ने उनले बताएका छन्। यसैबीच उनले आइतबारको सांसद बैठक अघि नै सहमति हुने र संस्था संसदका कर्मचारी बाहेक कारबाही सञ्चालक हुने बताएका छन्। बचतकर्ताको हिनामिना भएको रकम फिर्ता गर्ने प्रधानमन्त्री प्रावधानसहित गर्नुपर्नेमा सत्तापक्ष सकारात्मक रहेको उनको भनाइरहेको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नुपर्ने प्रतिपक्षी दल आफ्ना अडानबाट पछि हटेको छैन भने मन्त्री गिरीले अपचलन गर्ने कम्पनी वा सहकारीको नाम भन्ने लेख्न सकिने बताएका छन्। गिरीले उपप्रधान तथा गृहमन्त्री दोषी हो वा होइन भन्ने कुरा छानबिनपछि मात्रै पुष्टि हुने बताएका छन्। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछाने बारे आइसिसीसँग क्यानले सहमतिको तयारी गरेको छ। टी20 विश्वकपमा क्रिकेटर सन्दीप लामिछानेले सहभागी हुन पाउने या नपाउने भन्ने विषय अझै पनि अन्यल कायम रहेको छ। विश्वकपका लागि 15 सदस्यीय टोलीको नामावली बुझाउने अन्तिम समय नजिकिँदै गर्दा पनि लामिछानेको भिसाको विषयमा टुङ्गो लाग्न नसकेको हो। बलात्कारको मुद्दामा उच्च अदालत पाटनबाट सफाई पाएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले लामिछानेको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने राष्ट्रिय टोलीमा समावेश गराउने पहल सुरु गरेको थियो। तर अमेरिका जानका लागि रवि लामिछानेको भिसा स्वीकृत हुन सकेको छैन। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार यति बेला सरकारले नै लामिछानेको भिसा भिसाका विषयमा पहल गरिरहेको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काबीचको कुराकानीपछि बिहिबार खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीप लामिछानेलाई भिसा उपलब्ध गराउन आवश्यक सहजीकरणका लागि अनुरोध सहितको पत्र पठाएको बताइएको छ। यता के लामिछानेको विषयमा सङ्घ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी बीच पनि एक खालको सहमति भएको उनले जानकारी दिएका छन्। हाललाई बुझाउनु पर्ने 15 जना खेलाडीहरूको अन्तिम सूचीमा 14 जना खेलाडीहरूको सूची मात्र बुझाउने र लामिछानेको विषयमा टुङ्गो लागेपछि 15 खेलाडीको टुङ्गो लगाउने आइसिसीसँग एक खालको सहमति भएको चन्दले बताएका छन्। यस विषयमा सङ्घको कोष दोषभन्दा पनि अमेरिकाले भिसा नदिँदा समस्या भएको उनको जिकिर छ। त्यही भएर अन्तिम समयमा भिसा आयो भने पनि लामिछानेलाई टोलीमा सहभागी गराउन सकिने आइसिसीले जानकारी दिएको बताएका छन्। यता अमेरिकाको भिसा नआएर वेस्ट इन्डिजमा मात्र भए पनि र सन्दीप लामिछानेलाई खेलाउने विषयमा कुराकानी भइरहेको चान्दको भनाइरहेको छ। नेपालले दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल वेस्ट इन्डिजमा खेल्ने तालिका रहेको छ। दर्शकबिन, नागरिकता सम्बन्धी मुद्दामा थुनामा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया अस्पताल भर्ना भएका छन्। उच्च रक्तचाप र मुटुको चालमा गडबडी आएपछि सिरोयालाई शुक्रबार साँझ जनकपुर स्थित प्रादेशिक अस्पताल लगिएको थियो। तर त्यहाँ परीक्षणको लागि आवश्यक उपकरण नभएपछि राति काव्या अस्पतालमा भर्ना गरिएको हो। 4 दिनदेखि प्रहरी हिरासतमा रहेका सिरोयाको थुना अवधि लम्बिएको छ। जिल्ला अदालतले थप 3 दिन हिरासतमा राख्न शुक्रबार नै प्रहरीलाई अनुमति दिएको हो। यसैबीच सुगर, उच्च रक्तचाप लगायतका समस्या रहेका उनलाई विभिन्न स्वास्थ्य समस्या देखिएको चिकित्सकले बताएका हुन्। नागरिकता सम्बन्धी एक उजुरीका आधारमा प्रहरीले सिरोयालाई मंगलबार काठमाडौँबाट गिरफ्तार गरी जनकपुर लगेको थियो। दर्शकबिन, नागरिकता दुरुपयोग गरेको भन्दै उजुरी परेपछि पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई धनुषा जिल्ला अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका रजिस्ट्रार कैलाश भट्टराईले जानकारी दिएका छन्। काठमाडौँबाट मंगलबार नियन्त्रणमा लिएका सिरोहीलाई शुक्रबार दोस्रो पटक म्याद थपका लागि अदालतमा पेश गरिएको थियो। अदालत लैजानु अघि जिल्ला सरकारी वकिलको कार्यालयमा सिरोहीसँग बयान लिएको थियो। बयानका क्रममा उनले आफूले एउटा मात्र नागरिकता लिएको र किर्ती नगरेको दावी गरेका थिए। जिल्ला सरकारी वकिलको कार्यालयले सिरोयालाई थप 5 दिन हिरासतमा राख्न माग गरेको थियो। गत बुधबार अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। सहकारीको बचत अपचलनका विषयमा गृहमन्त्रीमाथि लागेको आरोपबारे निरन्तर समाचार प्रकाशित गरिएको कान्तिपुरका अध्यक्षलाई प्रतिशोध लिन पक्राउ गरिएको भन्दै विभिन्न सङ्घ संस्थाहरूले उनको रिहाईको माग गर्दै आएका छन्। यसैबीच सिरोयाले नागरिकता दुरुपयोग गरेको भन्दै वैशाख तेस्रो साता प्रहरीमा जारी परेको थियो। जाहेरी दिने व्यक्ति गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भएको विवरण विभिन्न समाचार माध्यमहरूले सार्वजनिक गरेका छन्। प्रहरीले यसअघि अदालतमा पेश परेको विवरणमा सिरोयाकै नाममा रहेको नागरिकता अर्का व्यक्तिको नाममा समेत रहेको पाइएको उल्लेख गरिएको छ। उनलाई पक्राउ गर्नुको कारण खुलाउँदै प्रहरीले पेश गरेको अर्को कारण जिल्ला प्रशासन कार्यालय धनुषाको अभिलेखमा सिरोहीका दाजु र दिदीहरूको नागरिकता अङ्गीकृत रहेको पाइएको र उनको जन्मसिद्ध नागरिकता रहेको देखिएको उल्लेख गरिएको छ। प्रहरीले सिरोयाको नागरिकताको प्रतिलिपिमा जन्ममिति किर्ती गरेपछि थप गरिएको आशंका गरेको छ। साथै जन्ममिति र नागरिकता लिँदाको उमेर पनि मेल नखाएको प्रहरीको आरोप रहेको छ। साथै उनले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरूको अभिलेख पनि फेला नपरेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रवि लामिछाने बीच बालकोटमा भेटवार्ता भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता भएको हो। सहकारी ठगी छानबिन गर्न गठन हुने संसदीय समितिको कार्यादेशमा सहमति नजुटिरहेका बेला एमालेका अध्यक्ष र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको हो। केपी शर्मा ओलीलाई भेट्न रवि बालकोट स्थित निवासमै पुगेका हुन्। दुई नेताबीच सांसदको गतिरोध अन्त्यदेखि दलहरूबीच सहमतिबारे कुरा भएको बताइएको छ।
सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध गर्दै आएको छ। समिति गठनमा दलहरूबीच सहमति जुटे तापनि कार्य क्षेत्र टुङ्गो लाग्न बाँकी रहेको छ। नेपाली काङ्ग्रेसले समितिको कार्यदेशमा गृहमन्त्री रवि लामिछानेमाथि समेत छानबिन गर्नुपर्ने विषय समेट्नुपर्ने अडानमा राखेको छ। तर सत्तारूढ दलले त्यसमा सहमति जनाएका छैनन्। ओली र रवि बीच यस विषयमा कसरी सहमति जुटाउने भन्ने विषयमा छलफल भएको समेत बताइएको छ। दुई नेताबीचको भेटवार्ता अघि प्रधानमन्त्री निवास बालुवाटारमा तीन दलका शीर्ष नेताहरूको बैठक बसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल समेत सहभागी बैठक सकिए लगत्तै ओली र रवि बीच भेटवार्ता भएको हो। दर्शकवृन्द, यसैबीच यता सहकारीको रकम हिनामिनामा सांसद सहित 35 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ। 16 करोड 58 लाख भन्दा बढी रकम हिनामिना गरेको ठहर गरिएको छ। जिल्ला नवलपरासी बर्दघाट सुस्तापूर्वको कावासोती नगरपालिका 3 मा कार्यालय रहेको छिपछिपी उपभोक्ता सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा सांसद सहित 35 जनालाई मुद्दा चलाउनु पर्ने भन्दै प्रहरीले प्रतिवेदन पेश गरेको छ। बचतकर्ताहरूको रु 16 करोड 58 लाख भन्दा बढी रकम हिनामिना गरिरहेको ठहर गर्दै प्रहरीले 35 जना विरुद्ध मुद्दा चलाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयले पेश गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट बर्दियाबाट प्रतिनिधि सभा सदस्य समेत रहेकी गीता बस्नेत, उनका ज्वाइँ नगेन्द्र बाबु रिमाल, सहकारीका व्यवस्थापक बर्दियाका योगेन्द्र पाण्डे, सहकारीका अध्यक्ष कावासोतीको गोपीकृष्ण शर्मा, बिना धितो ऋण लिने बर्दिया घर भएका शिवलाल लामिछाने सहित 35 जनालाई प्रतिवादी बनाउन सरकारी वकिललाई सुझाव दिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्तापूर्वका प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिएका छन्। प्रतिवादी बनाइएका मध्ये 10 जना अहिले प्रहरीको हिरासतमा नै रहेका छन्। सांसद बस्नेत सहित फरार रहेका 25 जनाको खोजी जारी छ। उनले भने सहकारीमा हिनामिना भएको रु 16 करोड 58 लाख 92,261 बराबरको बिगो जरिमाना अर्जन र जेल सजाय माग दावी गर्न सरकारी वकिलको कार्यालयलाई राय दिएको बताइएको छ। रकम हिनामिनामा मुख्य योजनाकार हालका व्यवस्थापक योगेन्द्र पाण्डे देखिएको प्रहरी र सहकारी रजिस्ट्रार कार्यालयको अनुसन्धानबाट खुलेको छ। 7 वर्षसम्म सहकारीका अध्यक्ष र व्यवस्थापक रहेका पाण्डेले आफू निकटका व्यक्तिलाई बिना धितो ऋण प्रवाह गरेको अनुसन्धानमा देखिएकाले प्रहरी उपरीक्षक रेग्मीले बताएका छन्। सेयर सदस्य नरहेका व्यक्तिलाई नगद दिएर रकम हिनामिना गरिएको पुष्टि भएको छ। यहाँ कार्यालय रहेको यो र सहकारीबाट बर्दियाको गुलेरियामा रहेको कृष्णसार रिसोर्टमा सोझै करिब 1 करोड रकम लगिएको उनले बताएका हुन्। दर्शकवृन्द, यसैबीच यता अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई केन्द्रीय सदस्यहरूले खुल्ला चुनौती दिएका छन्। राजनीतिक कार्यपत्र वाचन गर्दा उठेर विरोध गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा 2 जना पदाधिकारी सहितका 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई खुला चुनौती दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीभित्र गुटबन्दी गरेको आरोप लगाउँदै महामन्त्री कुन्ती शाही र धवल शमशेर राणा सहितका 3 दर्जन हाराहारीका केन्द्रीय सदस्यहरूले शुक्रबार बैठक सुरु हुने बित्तिकै आफ्नो ठाउँबाट उठेर विरोध जनाएका हुन्। विशेष गरी 2.5 महिनाको घटनामा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पक्षधारता देखाएर 3 नेतालाई कारबाहीको निर्णय गरेको आरोप लगाउँदै केन्द्रीय सदस्यहरूले विरोध गरेका हुन्। बैठक सुरु भएर श्रद्धाञ्जलीको कार्यक्रम सकिए लगत्तै अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिक कार्यपत्र प्रस्तुत गर्ने बेलामा असन्तुष्ट केन्द्रीय सदस्यहरूले उठेर विरोध जनाएका छन्। यसैबीच आफ्नो कुर्सीबाट उठेर बोल्दै महामन्त्री कुन्ती शाहीले पार्टीले बिना आधारमा 3 जना नेतालाई निलम्बन गरेको भन्दै उनीहरूको फुकुवा गरेर मात्रै बैठक चलाउनु पर्ने धारणा राखेका थिइन्। यस्तै महामन्त्री राणाले पनि यसै गरी विरोध जनाएपछि अन्य केन्द्रीय सदस्यहरूले पनि अध्यक्षको विरोध गरेको एक केन्द्रीय सदस्यले बताएका छन्। तर अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने आफूले पहिला प्रतिवेदन पेश गर्ने र त्यसपछि आफ्नो पालोमा धारणा राख्न आग्रह गरेका थिए। तर कतिपय केन्द्रीय सदस्यहरूले आसनमा नबसी उठेर राजेन्द्र लिङ्गदेलको विरोध गरिरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सभामुखको भूमिकाप्रति नेपाली काङ्ग्रेसको असन्तुष्टि रहेको छ। हामीलाई बोल्न नदिएको भन्दै विरोध गरेको हो। सभामुख देवराज घिमिरेको भूमिकाप्रति नेपाली काङ्ग्रेसले असन्तुष्ट प्रकट गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसदहरूले बोल्नका लागि समय माग्दा सभामुख देवराज घिमिरेले समय नदिएका हुन्। यसैबीच सभामुख देवराज घिमिरेले सांसदमा शून्य समय, विशेष समय र आकस्मिक समय केही पनि नराख्ने निर्णय गरेको बताएका हुन्। सभामुखले यति भनेपछि काङ्ग्रेसका सांसदहरूले उनीसँग माग गरी विपक्षी दललाई बोल्नु दिनु पर्यो। सभामुखले सांसदको नियमित काम अगाडि बढाउन कोसिस भइरहेको बताएका थिए। विपक्षीहरूले उठाइरहेको सहकारीको विषय कार्यदलमा पनि छलफल जारी रहेकाले सभामुखलाई पनि अगाडि लैजान उनले आग्रह गरेका हुन्। तर सभामुखको आग्रहलाई काङ्ग्रेस सांसदहरूले हुँदैन भन्दै प्रतिवाद गरेका हुन्। काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले भने, बोल्नलाई समय पाऊँ सभामुख महोदय। सभामुखले आकस्मिक समय, विशेष समय र शून्य समयलाई नराखिकन अगाडि जानुपर्ने स्थिति रहेको सुनाएका छन्। नेपाली काङ्ग्रेस सांसदहरूले बोल्न पाउनु पर्यो भन्दै सभामुखसँग समय माग गरिरहे पनि सभामुखले बोल्न समय नदिई सांसद अगाडि बढाउन खोजेको देखिएको थियो। प्रमुख प्रतिपक्षी दललाई समय उपलब्ध गराउनु सभामुखको कर्तव्य भएको काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले हात उठाएर भनेका थिए। सभामुखले नियमावलीमा भएको व्यवस्था अनुसार नै सांसद बैठक अगाडि बढाइरहेको बताएका थिए। सभामुखले भने, माननीय सदस्यहरू, हामीले नियमावली अन्तर्गत नै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो कार्यव्यवस्था परामर्श समितिमा पनि परिस्थितिलाई सहज बनाउनका लागि अगाडि लाने यो विचारमा बसेरै छलफल टुङ्ग्याउनका लागि कोसिसहरूलाई सहयोग पुर्याउने काम भएको पनि माननीय सदस्यहरूलाई जानकारी गराउँदछु, उनले बताएका थिए। अन्ततः सभामुखको भूमिकाप्रति नेपाली काङ्ग्रेस असन्तुष्ट बनेको हो। दर्शकबिन, यसैबीच यता नेपाल तरुण दलले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै राजधानीमा राके जुलुस निकालेको छ। संसदीय छानबिन समितिको गठनको माग गर्दै तरुण दलले जुलुसको आयोजना गरेको हो। शुक्रबार साँझ काठमाडौँको इन्द्रचोकबाट अगाडि बढेको जुलुसले गृहमन्त्री र सरकार विरुद्ध विभिन्न नाराबाजी गरेको थियो। जुलुस र कोणसभालाई नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दल काठमाडौँ 8 का नेता सुरेश श्रेष्ठ, जिल्ला सचिव दिनेश विक्रम शाह, केन्द्रीय नेता रत्न महर्जन, विकल श्रेष्ठ, चक्र कठायत लगायतले नेतृत्व गरेका थिए। कोणसभामा बोल्दै दिनेश विक्रमले सहकारीको रकम अपचलन गर्ने गोर्खा मिडियाका अध्यक्ष जीवी राईको खोजी गर्न ढिलाइ गर्नुको कारण के हो भन्दै प्रश्न गरेका थिए। कार्यक्रममा बोल्दै नेपाल विद्यार्थी सङ्घका कार्यवाहक सभापति भई सकेका केन्द्रीय सदस्य उज्जवल बज्राचार्यले छानबिन समिति गठन नगरे सरकार परिवर्तनका लागि आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता पार्टी विभाजन गर्न सरकारले अध्यादेश ल्याउने तरासमा नेकपा एस र नाउपा रहेको छ। साना राजनीतिक दलहरू अहिले अध्यादेशको तरासमा परेका छन्। प्रतिपक्षी दलहरूले सांसद अवरुद्ध गर्दै आएका छन्। प्रतिपक्षको सांसद अवरुद्धका बीच सरकार पक्षले राष्ट्रपतिलाई धन्यवाद दिएको थियो। सरकारले सांसद अवरुद्ध भइरहेकामा अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। बजेट अधिवेशन अन्त्य गरेर सरकारले अध्यादेशबाट बजेट ल्याउने तयारी गरेको छ। तर सांसदका साना राजनीतिक दलहरूलाई भने बजेटको भन्दा पनि आफ्नो दललाई कसरी सुरक्षित राख्ने भन्ने बढी चिन्ता देखिएको छ। यदि सरकारले सांसदबाट बजेट ल्याएमा केही समयका लागि खड्गो टरे तापनि साना दलहरूलाई दल सम्बन्धी अध्यादेशले पिरोलिरहेको देखिएको छ। साना दल राष्ट्रिय मान्यता नपाएको दल सांसदहरूको आफू खुसी दल रोज्न पाउने गरी अध्यादेश ल्याउने तयारी गठबन्धनभित्रको एमाले नेतृत्वले चाहेको कुरा आफूहरूले पनि कहीँ कतै सुनेको नेकपा एकीकृत समाजवादी पार्टीका एक पदाधिकारीले बताएका छन्। ती पदाधिकारीले भने, हामीले सुनेका छौँ एमाले अध्यक्ष केपी शर्मा ओलीले साना दल विभाजन गर्न, विशेष गरेर राष्ट्रिय दलको मान्यता नपाएको हाम्रो दल विभाजन गर्न अध्यादेश ल्याउने तयारी गरिएको छ। तर प्रधानमन्त्री नमान्दा बजेट अध्यादेशबाट ल्याउने परिस्थिति बने तापनि दल सम्बन्धी अध्यादेश आउने सम्भावना छैन। बजेट सांसदबाट आए तापनि दलहरूलाई यसको त्रास भने यथावत रहेको देखिन्छ। प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच कुरा नमिलेर अध्यादेश नआएको, नत्र ओलीले साना दलहरूलाई विभाजन गरेर आफ्नो दलमा मिलाउने तयारी गरेको नेकपा एसका नेताहरूले बताएका थिए। ती नेताले भने, हाम्रो पार्टीले बैठक सारेर सकेसम्म सहमति गरेर बजेट सांसदबाट ल्याउने गरी दलहरूबीच सहमति गर्न भूमिका खेल्ने रणनीति अपनाएको बताइएको छ। अहिलेका ठूला दलहरूलाई साना दल टाउको दुखाइ बनेका छन्। 2084 भन्दा पहिला नै विभाजन गर्न सके आफूमा मिलाउन नसके विभाजन गरेर कमजोर बनाउने रणनीतिमा सरकार लागेको नागरिक उन्मुक्ति पार्टीका संरक्षक लेशमलाल चौधरीले पनि बताएका छन्। उनले भने, साना दलहरू ठूला दलका लागि समस्या बनेका छन्, हरेक ठाउँमा चुनौती बनेका छन्, त्यही भएर पनि साना दल विभाजन गर्न चाहन्छन्। मैले पनि सुनेको छु अध्यादेश ल्याउँछु भनेर भन्ने साना दल विभाजन गरेपछि उहाँहरूलाई फाइदा हुने उनले बताएका थिए।
दर्शक पनि यसैबीच यता नेपाली कांग्रेस बागमती प्रदेशले सरकार विरुद्ध विरोध प्रदर्शनको तयारी थालेको छ। नेपाली कांग्रेसले आगामी जेठ 13 गते काठमाडौँमा गर्ने विरोध प्रदर्शनका लागि नेपाली कांग्रेस बागमती प्रदेश समितिले तयारी बैठक गरेको बताइएको छ। कांग्रेस केन्द्रीय कार्यालयको निर्देशन अनुरूप प्रदेशको सम्पर्क कार्यालय बालकुमारीमा काठमाडौँमा शुक्रबार बसेको बैठकले सहकारीको रकम अपचलन गरेको आरोप लागेका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। काठमाडौँको प्रदर्शनी मार्गमा दिउँसो 1 बजे हुने विरोध सभालाई व्यापक बनाउन उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका 15वटै निर्वाचन क्षेत्रका पार्टीको संरचना, भातृ तथा शुभेच्छुक सङ्घ संस्थालाई परिचालन र व्यवस्थापन गर्ने विषयमा छलफल भएको थियो। बैठकपछि बोल्दै नेपाली कांग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाले सरकारद्वारा सहकारी ठगीलाई संरक्षण सांसदभित्र सत्तापक्षका नेताहरूको धम्कीपूर्ण अभिव्यक्ति सांसदीय चरित्र र अभ्यासको विरुद्ध रहेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली कांग्रेसले सिरुवा पक्राउ र गृहमन्त्रीको अभिव्यक्तिको जवाफ माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवा पक्राउ तथा गृहमन्त्री रवि लामिछाने सदनमा दिएको अभिव्यक्तिको विषयमा प्रधानमन्त्रीसँग जवाफ माग गरेको छ। बालुवाटारमा शुक्रबार बसेको शीर्ष नेताहरूको बैठकमा नेपाली कांग्रेसले जवाफ माग गरेको हो। बैठकका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सिरुवा पक्राउ र गृहमन्त्री रवि लामिछानेको अभिव्यक्तिको जवाफ माग गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। बैठकबाट बाहिरिने क्रममा लेखकले भने आजको बैठकमा प्रधानमन्त्री समक्ष कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवालाई पक्राउ गरिएको विषय उठाएका छौँ। यस सँगै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभाको रोस्टममा नेपाली कांग्रेसलाई लाञ्छना लगाउने काम गरेको विषयमा जवाफ माग गरेका हौँ।